सुनको लागि तिलमायाको हत्या, आत्महत्या देखाउनलाई नहरमा डुबाइन्, मुन्द्रीले लियो तिलमायाको ज्यान। लोभको भोग यति निर्दय हुन्छ कि कसैलाई काट्न, मार्न, दबाउन मान्छे हर समयमा तयार हुन्छ। यस्तै घटना मोरङको ग्रामथाम भन्ने ठाउँमा घट्न पुगेको छ। एक हजुरआमाको उमेरकी महिलालाई नहरमा डुबिरहेको अवस्थामा युवतीले देखिन्। उनीमा मानवता थियो, बचाएर घरमा लगिन्, तर उनको कानमा लगाएको सुनले युवतीको आमाको मनमा लोभले जलायो र छोरी घरमा नभएको बेला सुन लुटेर सोही नहरमा वृद्ध आमालाई धक्का दिएर फालेर मारिदिन्। खासमा ग्रामथान गाउँपालिका वडा नम्बर 7 की 79 वर्षीय तिलमाया खड्का जेठ 24 गते शनिबारदेखि हराइरहेकी थिइन्। घरबाट हराइरहेकी तिलमाया यस दिन फेला परिन्। मोरङ प्रहरी प्रवक्ता डीएसपी कोपिला चुडालका अनुसार हराएको भोलिपल्ट अर्थात् आइतबार नहरमा शव डुबेको अवस्थामा फेला परेको थियो। तिलमाया कस्तो अवस्थामा फेला परिन् भन्दा ग्रामथान 6 स्थित सुनसरी मोरङ सिँचाइ आयोजनाको नहरमा फेला परेको खबर पहिला नै प्रहरीमा पुगेको थियो। यसपछि प्रहरी आएर शव नहरबाट निकालेका थिए। शव घोप्टो परेको अवस्थामा अपराह्नमा फेला परेको थियो। मृतक तिलमाया रहेको जान्न धेरै समय लागेन। यसपछि उनी कसरी र कहाँबाट आइन् भन्नेमा सोधखोज गर्न सुरु भयो। उनको परिवारबाट तिलमायाको मानसिक सन्तुलन ठिक नभएको पत्ता लागेको थियो, तर उनको कानमा रहेको मुन्द्री थिएन जसले मृत्युको शङ्कास्पद देखिएको थियो। सोधपुछ गर्दै जाँदा ग्रामथाम 6 कै 40 वर्षीय सीता ऋषिदेव र उनको छोरी अनुषासँग अन्तिम पटक तिलमाया रहेको देखिएको थियो। तिलमाया हराएदेखि कहाँ कहाँ गइन् भन्ने प्रहरी अनुसन्धानमै छ। तर शनिबार सीताकै छोरी 19 वर्षीय सोनुले तिलमायालाई नहरमा डुबिरहेको अवस्थामा देखेकी थिइन्। हजुरआमा भन्दै उनले सोधखोज गरिन्, तर तिलमाया कुनै जवाब दिने हालतमा थिएनन्। सोनुलाई दया लाग्यो। यसपछि उनले तिलमायालाई उद्धार गरी आफ्नो घरमा लगेकी थिइन्। तर प्रहरीको अनुसन्धानबाट छोरी मामा घरतिर गएको बेला आमा सीताले कानमा लगाएकी मुन्द्रा निकालेर उनलाई नहरमा हालेर हत्या गरेको खुलेको छ। प्रहरीको अनुसार सीताले तिलमायाको सुनको मुन्द्री निकालिन्। यसपछि घरबाट सोही नहरतिर लगिन्। हत्यालाई दुर्घटनाको रूप दिइन्। पानी बगिरहेको नहरमा धक्का दिइन् र डुबेर तिलमायाको ज्यान गयो। तिलमायाले लगाएका मुन्द्री सीताले घरभित्र खनेर गाडेको अवस्थामा फेला परेको छ। तिलमायाले लगाएको कपडा पनि घरभित्रै भेटिएको छ। सोनुलाई विश्वास थियो कि उद्धार गरिएको बज्यूको उमेरकी महिलालाई खोज्न परिवारलाई आमालाई सहयोग गर्ने थिइन् भनेर परिवारको मिलन हुनेछ र जसले गर्दा आफ्नो घरमा लगिन्। तर तिलमायाले लगाएको सुनले उनको आमाको बुद्धि नै भ्रष्ट पारिदियो। उनले न त अगाडिको सोचिन् न त पछाडिको। क्षणभरमै हत्याको षड्यन्त्र रचिन् र मृत्युलाई प्राकृतिक देखाउने कोसिस गरिन्। हराएकी तिलमायाको शव भेटिनु र सुन नभेटिनु शङ्का हत्यासम्म पुग्न जान्छ भन्ने दिमागमा बसाल्न सकिनिन्।